कतिपय वास्तुविदहरूले चाहिँ वास्तु बिग्रियो भनेर तामाको तारले घर बेर्ने घेर्ने पनि गरिरहेको देखिन्छ। त्यसो भए यो कुरा गलत भयो कि अथवा हामीले पहिला चाहिँ त्यो जमिन चाहिँ चेक गर्नुपर्ने आवश्यकता देखिन्छ?
यस्तो छ, हाम्रो वास्तुशास्त्रमा अब जस्तै तामालाई, सुनलाई, चाँदीलाई चाहिँ सकारात्मक तरिकाले हेरिएको छ, यो चाहिँ प्रयोग गर्न मिल्ने तरिकाले हेरिएको छ। तर त्यो भूगोल भूबनोट अनुसार चाहिँ फरक हुन्छ। के रेमेडिज गर्ने भन्ने कुरा चाहिँ त्यसको गर्भमा जुन पृथ्वीमा हामीले माथि घर बनाउँदाखेरि रेमेडिज गर्छौँ अथवा त्यसको तल कस्तो किसिमको मिनरल्स छ अथवा कस्तो सोइल छ त्यो कुराहरू चाहिँ जान्न जरुरी छ। यदि त्यहाँ तल तामाको गुणहरू छ बढी छ भने अब माथि हामीले कपर प्रयोग गरेर चाहिँ वास्तु सुधार गर्दाखेरि सोचेअनुसारको परिणाम नआउन सक्छ। त्यस कारणले गर्दा हामीले भूमिको अध्ययन गरेर माटोमा के को गुण बढी छ त्यो आधारमा चाहिँ अपुग गुणलाई चाहिँ हामीले पूर्ति गर्ने हो। पहिले बढी छ भने फेरि त्यही थपिदिँदाखेरि त अब भरिएको ग्लासमा पानी छ भने फेरि पानी हाल्दा त खेर नै जाने हो। त्यसले गर्दा चाहिँ त्यो कुराहरूलाई चाहिँ ख्याल गरेर चाहिँ गर्नुपर्छ। त्यसैले नै वास्तुशास्त्रलाई गहन विज्ञान भनेर भनिएको हो। र वास्तुशास्त्रको महत्त्वपूर्ण ग्रन्थ सम्राज्ञ सूत्रधार जुन राजा भोजले लेख्नुभएको, त्यहाँ चाहिँ के भनिएको छ भने वास्तुशास्त्रीहरूलाई त्यो मृत्युदण्डको सजाय तोकिएको त्यो महत्त्वपूर्ण वास्तुशास्त्रको ग्रन्थमा पनि छ। त्यो किन भनिएको भन्दा वास्तुशास्त्र त जीवन मरण सुख शान्ति समृद्धि बनाउने अथवा तलमाथि गराउन सक्ने एउटा शास्त्र भयो। त्यसले गर्दा यो काम चाहिँ गहन रूपमा होस् भनेर राजा भोजले त्यो शास्त्रमा वास्तुशास्त्रीलाई मृत्युदण्डको सजाय तोकिएको हामी पढ्छौँ। त्यस कारणले गर्दा यो एकदम गहन विज्ञान हो, यसलाई एकदम बुझेर गर्न जरुरी हुन्छ।
हजुर।